भन्नु न सर, न यो कसले गरेको छ र भन्नु, के भयो?
यो के हो यो? गफमा त सुधार सुधार गफ के गरेको छैन भने ढाँट कुरा बोल्ने, झुट कुरा बोल्ने, यार हावा कुरा गर्ने यार। केही गरेको छैन कि?
कहिल्यै पनि त्यस्तो खालको चाहिँ नि यो बङ्गुरको खोर हो, सुँगुर पालेका छन् जग्गा धनीसँग
अस्ति यो थियो कुनै पनि थियो यहाँ टहरो। बङ्गुरको खोर, सुँगुरको खोर सबै भत्किन्छ। आउनु त यहाँ आउनु त, ए साथी हो, यो बङ्गुरको खोर भने होइन, यो होटल चाहिँ आउनु, भट्टी पसल चाहिँ आउनु।
खाली हातवाला भित्र सामान निकाल्दै बाहिर निकाल्यो।
यो घर हो भित्रको, अनि भित्र भट्टी पसल के हो?
घर हो सर। सर भट्टी पसल त उता पनि टन्नै छ नि त अनि त्यसरी
हावा हावा कुरा गरेर घर हो भने सक्न खोजेको तपाईँले हेपेर हेपिने मान्छे हो हामी, सबै निकाल्नु त्यो।
कसको के रिसिभ भएर यस्तो भयो होइन? हामीलाई सूचना हो भने हामी सामान आफै हटाइहाल्छौँ त। कि गरेपछि सबै गर्नु पऱ्यो होइन, मेरो मात्र गर्नु भएन कि मेरो भने
त्यो निकाल्छु, बङ्गुरलाई उ गर्नु मिलाउँछ, हामी भर्खर ठुलो होइन, पर्दैन पर्दैन, तपाईँले भन्दैन नि,
होइन। सुन्नुहोस् न सर, यो हामी आफै भत्काउँछौँ कि यो हामी सरदर नै गर्छौँ। अनि तपाईँहरूले अल्टिमेट पनि दिनु भएको छैन होइन?
मान्छे निकाल्ने भनेको।
तपाईँहरूले अल्टिमेट पनि दिनु भएको छैन। अनि तपाईँ यसरी गरेर
तपाईँ जानुहोस् त, उता उता जानुहोस्, उता जानुहोस्, जानुहोस्। ल निकाल्न दिनुहोस्, बङ्गुर निकाल्यो, बङ्गुर।
खोलाबाट व्यापक बाल्न झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने। सधैँभरि यसरी चल्छ? हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोच्नुपर्छ।
नयाँ भवन होइन, पहिलेदेखि बसिरहेको मान्छे हो। अहिले यो भन्नु न टिनको थियो, अहिले चाहिँ बलकको बनाउँदा आँखा देखेको हो मात्रै हो, पहिलेदेखि थियो के।
हामी सबै सामानहरू निकालिहाल्छौँ, तपाईँहरूले टाइम छैन भनेर हुन्छ, तपाईँहरूको मात्रै हो।
टाइम छ, टाइम छैन यहाँ, जानुहोस्। छैन, ओइ निकालेन भने लडाइदिने सबै।
को किन खिच्नु भएको? हामीलाई अन्याय गरेको छ, हामीले अन्याय गरेको छौँ भने भन्नुहोस् सर।
हामी चाहिँ के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। हामीलाई भोटको राजनीति गर्नु पनि छैन, न कसैले यदि गलत गर्छ भने गलतको ठाउँमा उपस्थिति भइन्छ।
यो चाहिँ हामीले रोक्दा रोक्दै व्यक्तिको जग्गामा, लाल पूर्जा भएको जग्गामा चाहिँ यसरी अनार्की संरचना बनायो, भत्किन्छ।
भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, डुङडुङले गनाएको मैले लगाएर देखाएँ नि होइन, यही हो त। जग्गामा रक्सी पसल खोलेर होटल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन।
चाहिँ नि गल्ती भएका छन् सुधारौँला, कमी कमजोरी छन् सुधारौँला।
तपाईँ जहिले पनि सुधार्ने सुधार्ने भने के हो, के तपाईँहरूको गफ यो?
न अहिले हामीले के गरेका छौँ भन्नु न सर, न यो कसले गरेको छ र भन्नु, के भयो?
यो के हो यो? गफमा त सुधार सुधार गफ के गरेको छैन भने ढाँट कुरा बोल्ने, झुट कुरा बोल्ने, यार हावा कुरा गर्ने यार। केही गरेको छैन कि?
कहिल्यै पनि त्यस्तो खालको चाहिँ नि यो बङ्गुरको खोर हो, सुँगुर पालेका छन् जग्गा धनीसँग।
अस्ति यो थियो कुनै पनि थियो यहाँ टहरो। बङ्गुरको खोर, सुँगुरको खोर सबै भत्किन्छ।
के यो हुन चाहिँ नयाँ नै हो?
यो सुँगुरको खोर पुरानै पुरानै हो होइन, पहिल्यैदेखि धेरै पहिले 6-7 वर्षदेखि सुँगुर पालिराखेका थिए हजुर उनीहरूले यहाँ।
नयाँ बनाउनु भयो पहिला आउँदा त थिएन होइन? भिआइपी रहेछ सुँगुरको खोर पनि।
यस्तो तरिकाले बनाएको छन्, भित्रै गएर हेर्नुहोस् न, त्यस्तो खालको आफ्नो गरी खाने ठाउँलाई बाढी आउँछ सुरक्षित गर्ने होइन।
अब निकाल्ने हेर्नु, सामान निकाल्ने भत्काउने भन्ने आउनु।
सामान निकाल्नु, सामान निकाल्नु। एउटा के गरेको छैन भन्ने यार, यो त बङ्गुरको खोर भन्छ, त्यो होटल छ, खिचाउँदा खिचाउँदा। आउनु त यहाँ आउनु त, ए साथी हो, यो बङ्गुरको खोर भने होइन, यो होटल चाहिँ आउनु, भट्टी पसल चाहिँ आउनु।
ए हाम्रो चाहिँ त्यो खाली हातवाला भित्र सामान निकाल्दै बाहिर निकाल्यो।
होइन उहाँले भन्दै हुन्छ त, यो बङ्गुरको खोर हो त, बङ्गुरको खोर हो,
बङ्गुर खोर त उतापट्टि छ,
होटल रहेछ
बङ्गुरको खोर हो यो।
यो बङ्गुर खोर होइन त सर, के भन्नु यो होटल होइन सर, होइन
होइन उहाँ बङ्गुरको खोर भन्दै हुनुहुन्छ त। ल हेर्नु त, यो सबै खिचाउँछ सबै।
होइन, यो बङ्गुर खोर होइन नि त सर, यो बङ्गुर खोर त उता पो हो त।
होटल छ भित्र,
भएको चाहिँ के भयो त, यो त हाम्रो घर हो त।
होटलै हो।
ए घर हो यो, घर होइन, घर होइन, भट्टी पसल हो भनौँ न।
हजुर, बङ्गुर खोर त उता हो नि, भट्टी पसल होइन के सर, यो त घर हो सर।
घर हो यो, यो घर हो, यो घर हो भित्रको, अनि भित्र भट्टी पसल के हो?
सर भट्टी पसल त उता पनि टन्नै छ नि त अनि त्यसरी
हावा हावा कुरा गरेर घर हो भने त।
ए उता नि टन्नै छ, अब हजुरले पनि गर्न पाउनु पऱ्यो होइन पसल।
उता अब उता भित्रपट्टि कति छ नि पसल त। अनि यो त घरमा घर हो नि त यो हाम्रो।
यो कहिले बनाउनु भएको यो घर चाहिँ?
यो हाम्रो 20 वर्ष भयो हामी बसेको।
20 वर्ष भयो भनेको।
तपाईँले क्यामेरा हटाइदिनुहोस् न यहाँ।
तपाईँहरू क्यामेरा हटाउनुहोस् के।
तपाईँको सामान निकाल्नु बाहिर,
सब निकाल्यो।
होइन निकाल्नु निकाल्नु। तपाईँले सधैँ हेप्न खोजेको, तपाईँले हेपेर हेपिने मान्छे हो हामी, सबै निकाल्नु त्यो।
माइक गर्नु, माइक गर्नु, माइक गर्नु।
त्यो देख्न सक्छौँ मनोहराको यो सुकुम्बासी बस्तीमा महानगरको जमघटीमा आएको छ र यहाँ पछि नयाँ बस्तीहरू घरहरू थपेपछि आज महानगरको टिम यो टहराहरू भत्काउन आएको छ।
नयाँ संरचना हो त यो, हाम्रो नयाँ संरचना होइन क्या यो।
हजुर,
यो हामी यहाँ 20 वर्ष अगाडिदेखि बसेको मान्छे हो कि, नयाँ संरचना भनेको यतापट्टि छ, यतापट्टि क्यामेरा फर्काउनुहोस्, उतापट्टि छ, उता हो नयाँ, यो होइन के।
उतापट्टि चाहिँ नयाँ हो त्यसो भएदेखि।
यो त कसको यहाँ कसको के रिसिभ भएर यस्तो भयो होइन, हामीलाई सूचना हो भने हामी सामान आफै हटाइहाल्छौँ त।
हजुर,
कि गरेपछि सबै गर्नु पऱ्यो होइन, मेरो मात्र गर्नु भएन कि, मेरो भने त्यति मात्रै हो।
यो चाहिँ तपाईँको यतापट्टिको, यसमा के होटल राख्नु भएको?
यो चाहिँ मेरो हो। होटल होइन, यो मेरो घर हो। घरमा मैले नर्मली यसो अब चियाको खाने, यसो आफू गरी खाने, यसो मुख र हात र मुख त जोड्ने बाटो हुनु पऱ्यो नि त, त्यति मात्रै गरे हो होइन।
चिया खाने वातावरण बनाएको
मलाई केही उस छैन होइन, तर भत्काएपछि सबै भत्किनु पऱ्यो, यो मेरो मात्रै भत्किनु भएन भन्ने कुरो हो। यो मेरो पहिलो कुरो, नयाँ संरचना पनि होइन कि सबैको भत्किनु पऱ्यो होइन, अनि मेरो मात्रै भत्किनु भएन भन्ने कुरो मात्रै हो।
कि त सबैको भत्काउनु पर्यो भन्ने कुरा।
त्यो निकाल्छु, बङ्गुरलाई उ गर्नु मिलाउँछ, हामी भत्काएको ठुलो होइन, पर्दैन पर्दैन, तपाईँले भत्काउने हामी पर्दैन।
होइन सुन्नुहोस् न सर, यो हामी आफै भत्काउँछौँ, यो हामी सकासोलले गर्छौँ। अनि तपाईँहरूले अल्टिमेट पनि दिनु भएको छैन होइन, तपाईँहरूले अल्टिमेट पनि दिनु भएको छैन।
ओ मान्छे निकाल्ने भनेको तपाईँ जानुहोस् त, उता उता जानुहोस्, उता जानुहोस्, जानुहोस्।
अनि तपाईँ यसरी गर्नुहुन्छ त हामी जनतालाई यार।
निकाल्दै मान्छे, मान्छे निकाल्दै।
मान्छे नै निकाल्ने
ल तान्यो तान्यो तान्यो,
देख्न सक्नुहुन्छ दर्शकवृन्द, डोजर चलेको छ यतिखेर।
एरिया क्लियर गर्नु, एरिया क्लियर गर्नु। ल निकाल्नु, बुङ्गुर निकाल्नु, यहाँ कर, ल निकाल्नु दिनुहोस्, बुङ्गुर निकाल्नु, बुङ्गुर।
होइन, डाइरेक्ट निकालेर भन्दैन होइन, बुङ्गुरहरू छ होइन, सामानहरू निकाल्नु दिनु न तपाईँहरूले।
बङ्गो निकाल्नु
सूचना त थियो होला होइन सर?
हजुर हजुर होइन, अब यही बस्तीकै हो हामी पनि होइन, त्यहाँबाट यसो भनिदिएको।
सूचना थियो, सूचना। यो नयाँ भवन भन्ने कुरा आयो महानगरबाट, के हो सर खासमा?
यो नयाँ भवन होइन, पहिलेदेखि बसिराखेको मान्छे हो। अहिले यो भन्नु न टिनको थियो, अहिले चाहिँ बलकको बनाउँदा आँखा देखेको हो मात्रै हो, पहिलेदेखि थियो के।
ए पुरानो संरचना नछुने, नयाँ भवनलाई नराख्ने भन्ने महानगरपालिकाले अहिले।
त्यही त होइन, पुरानै भवन हो, टिनको थियो, अहिले बलकको हालिदिएको मात्रै हो के, त्यति हो। अब आँखा लाग्यो बलककोले गर्दाखेरि फेरि ठुलो होइन।
आँखा कसको लाग्यो?
अब यो नगरपालिकाको त्यही त हो नि, वारिपारी के भन्नु त्यो।
अब के गर्नुहुन्छ दाइ तपाईँहरू?
अब के गर्नु यो मान्छेलाई, अब हामीतिर जता जता हटाउँदैन त्यतातिर साथ दिने नि होइन, सहयोग त हो नि एउटा
सर्न चाहिँ नछोड्ने होइन सर?
भनेपछि तपाईँहरू पनि त्यस्तो आक्रामक रूपमा भन्दा पनि महानगरपालिकाले गरेको कुरामा ठिकै जस्तो हो कि के हो यो?
होइन। ठिक छ, यो बाटोको लागि चाहिन्छ होइन दाइ। अब जस्तो सामानहरू निकालेर हामीले दिने भनिरहेको छौँ, त्यस्तो नराम्रो भनेको छैन, हाम्रो पनि आक्रमण छैन।
हजुर,
जहाँ जहाँ चाहिन्छ नगरपालिकाले छोड्ने।
यो त नयाँ संरचना होइन क्या, यो कस्तो उहाँहरू पनि के हामी यहाँ बसेको 20 वर्ष भयो,
कति वर्ष भयो भन्नुहोस् त? 20 वर्षदेखि हुनुहुन्छ।
हल्ला नगर्नु नि यार, क्यामेरा प्लिज।
20 वर्ष भयो।
उहाँहरू तपाईँहरू उहाँलाई गर्नु छोडिदिनुहोस् अहिले, अहिले छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, छोडिदिनुहोस् उहाँहरूसँग।
तपाईँहरूलाई कसले कसरी के भनेर आउनु भयो होइन?
ओके,
नयाँ संरचना त ऊ त्यहाँ हो नि, ऊ यो जति बनाएको छ त्यो हो नि, यो त मेरो 20 वर्ष अगाडिको नयाँ संरचना बनाएको त्यो हो।
केही मिटिङ बसेन सर तपाईँहरूको?
केही मिटिङ केही थाहा छैन, अतपत्तै आएर यसरी गर्नुहुन्छ। हामीलाई टाइम दिँदा पनि त हुन्थ्यो नि, हामीले केही सूचनै छैन,
केही सूचना पनि छैन।
तपाईँले डिस्टर्ब नगरिदिनु प्लिज यार, डिस्टर्ब नगरिदिनु प्लिज।
हामीलाई सूचनै छैन त। हामीलाई सूचना दिँदा यसरी टाइम दिँदा टाइम दिनु नि त तपाईँले, हामी सबै सामानहरू निकालिरहेको थियौँ, तपाईँले टाइम छैन भनेर हुन्छ, तपाईँहरूको मात्रै हो।
तपाईँको बुङ्गुर सामान निकाल्नु टाइम छ, टाइम छैन यहाँ, जानुहोस्। छैन ओइ, निकालेन भने लडाइदिने सबै। त्यसरी नै हामीले रोकेको हो नि, उहाँ आफूले भत्काएन, त्यो भत्काउन लगायो भने त फेरि आफूले
हजुर,
को किन खिच्नु भएको? हामीलाई अन्याय गरेको छ, हामीलाई अन्याय गरेको छ भने भन्नुहोस् सर। तपाईँ मिडिया कुन मिडिया हो? 500 पाइस के 200 पार यहाँ आएर खिच्नु पर्यो भन्नुहोस्। एउटा छलफल हुनु पर्यो। तपाईँ नेपाल नागरिक होइन? बालबच्चा छ।
पनि तपाईँले के बुझिदिनु पऱ्यो भनेदेखि हामीलाई कहाँ होला। अहिले यो चाहिँ हामीले रोक्दा रोक्दै व्यक्तिको जग्गामा, लाल पूर्जा भएको जग्गामा चाहिँ यसरी अनाधिकृत संरचना बनाइदियो भत्किन्छ। जस्तो अहिले म के कुरा
बनाउनुहोस्, यो उजुरी परेको छ, यो कानुन सम्मत भएन, तपाईँहरू अरूको जग्गामा टहरा बनाउनु पाउनुहुन्न, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न भन्दाखेरि उहाँहरूले जबरजस्ती टहरा बनाएका कारणले गर्दाखेरि हामी आउनको लागि बाध्य भयो। उहाँहरूलाई अनुरोध गरेको, आग्रह गरेको र उहाँहरूले नटेरिसकेपछि हामी अगाडि आउनको लागि बाध्य भयो।
हेलमेट लगाएर आउनुपर्ने अवस्था, ढुङ्गाहरू टिपिराख्ने भएको छ उताबाट।
अब अराजक हुनुहुँदो रहेछ, ढुङ्गा हान्ने, अब यो केही जान्नु भएको रहेछ। उहाँहरूलाई हामीले ढुङ्गा के अरे हान्न अब कसले सिकायो, कसरी आउनुभयो त्यो उहाँहरूको कुरा।
र एउटा कुरा चाहिँ के हो भने यो मन्ना जग्गा एकीकरणको संयोजक वडा पनि सँगसँगै वडा कार्यालय यहीँ नजिकै छ। वडा कार्यालयको
वडा अध्यक्षज्यू आउनु भएन, नभए पराजित
खै अब उहाँहरू देखिनु भएन, वडा सदस्य पनि अरू ठाउँमा त दुई चार ठाउँमा त्यसो दायाँमा यताउता गएको देखिन्थ्यो। वडा सदस्य खै वडा सदस्य कहाँ जानुभयो, वडा अध्यक्ष कहाँ जानुभयो?
होइन, डराउनु भयो कि क्या उहाँहरू?
यो त भोटको राजनीति छ नि त, फेरि गाह्रो छ नि त हरेक कुराको। यहाँ त देशैभरि यो समस्या छ नि त, त्यसैले गर्दाखेरि उहाँ देखिनु भएन, देखिनु पर्थ्यो। महानगरपालिका आफ्नै संस्थाको नगर प्रहरीहरू आइसकेपछि वडा कार्यालय त ठ्याक्कै यहीँनिर हो, यहाँ वडा कार्यालय देखिँदो रहेछ। हेर्नु न, छतबाट हेर्नु भएको छ क्या उहाँहरूले, यहाँ त देखिनु भएन। भनिसकेपछि हामी चाहिँ के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। हामीलाई भोटको राजनीति गर्नु पनि छैन, न कसैले यदि गलत गर्छ भने गलतको ठाउँमा चाहिँ उपस्थिति भइन्छ, आइन्छ र गलत गरेको मान्छेलाई कानुन अनुसार दण्डित गर्छ।
भनेपछि भत्काएरै छाड्नुहुन्छ जुन जुन नयाँ संरचनाहरू बनाउनु भएको छ।
देख्नु भएन।
अनि बिचमा तपाईँहरू आउनु भएन मान्यज्यू, बिचमा तपाईँहरूले
बिचमा तपाईँहरूसँग आएर हामीले 7-8वटा टहरा उहाँहरूलाई नै भत्काउन लगाएर हामी गएको होइन, यो यहाँ नबनाउनुहोस् है भनेर तपाईँहरूको भिडियो साँची छ त, मसँगै मोबाइलमा फोटोहरू छ त, उहाँहरूले मान्नु भएन, जबरजस्ती गर्नु। अब यो पसल यो खोलेर भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, डुङडुङले गनाएको मैले लगाएर देखाएँ नि होइन, यही हो त।
20-22 वर्ष अगाडिदेखि बस्नु भएको भन्नुभएको छ उहाँहरू। रक्सी देखियो, भट्टी पसल देखियो।
जग्गामा रक्सी पसल खोलेर होटेल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन हो। यो किसिमले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। गलत यदि कसैले गर्छ भने कानुन अनुसारको दण्डित हुन्छ, यति कुरा मात्रै ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ, राम्रो काम गरेकोलाई सम्मान गर्छौँ। खोलाबाट व्यापक बाल्ल झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने, सधैँभरि यसरी चल्छ? हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोच्नुपर्छ। म तपाईँलाई के भनिरहेको छु भने गलत गरेको कुरामा काठमाडौँ महानगरपालिका पनि चुप लाग्दैन। हो, आदरणीय राजु सरको नेतृत्वमा देखिरहनु भएको छ, हामी यहाँ छौँ, नेपाल प्रहरी छ, हामी आएका छौँ। हामीले जसले गलत गरेको छ गलत गरेको कुरामा मात्रै भत्काउनेछौँ, अरू कसैलाई छोएको छैन। जसले गलत गरेको छ गलत कुरामा छोइन्छ, पछाडि एक कदम पछाडि हटिँदैन, अगाडि नै बढिन्छ, ढुक्क हुनुहोस्।
राजु सर सूचना दिनुभएको अगाडि
अलिक भिड गर्नु, अलिक साइड साइड
काठमाडौँ महानगरपालिका यहाँ देख्न सक्नुहुनेछ। राजु सर पनि यहाँ स्वयं आइसक्नु भएको छ।
बाइक ए ल जुन चाहिँ सामान निकाल्नु
यहाँ हटाउने काम माइकिङको काम पनि
निकाल्नु, सार्नुहोस्।
सुनिल केसी पनि यहाँ कति सबै यहाँ भन्दैछ, त्यो बुढोले बोलाउनु चाहिँ
यो खाट निकाल्दैछ, खाट एउटा।
नै यो कसले गरेको छ र भन्नु के भयो?
गफमा त सुधार सुधार गफ के गरेको छैन गरेको छैन भने ढाँट कुरा बोल्ने, झुट कुरा बोल्ने, यार हावा कुरा गर्ने, यार केही गरेको छैन कि।
कहिल्यै पनि त्यस्तो खालको चाहिँ नि यो बंगुरको खोर हो, सुँगुर पालेका छन्, जग्गा जमिनसँग।
अस्ति यो थियो कुनै पनि थियो यहाँ टहरो, बङ्गुरको खोर, बङ्गुरको खोर, सुँगुरको खोर सबै भत्किन्छ। आउनु त यहाँ आउनु त, ए साथी हो, यो बङ्गुरको खोर भने होइन, यो होटेल चाहिँ आउनु, भट्टी पसल चाहिँ आउनु,
खाली हातवाला भित्र सामान निकाल्दै बाहिर निकाल्यो।
यो बङ्गुरको खोर यो घर हो भित्रको, अनि भित्र भट्टी पसल के हो?
कर हो सर। सर भट्टी पसल त उता पनि टन्नै छ नि त अनि त्यसरी।
हावा हावा कुरा गरेर घर हो भने सक्न खोजेको तपाईँले हेपेर हेपिने मान्छे हो हामी, सबै निकाल्नु त्यो।
कसको के रिसिभ भएर यस्तो भयो होइन? हामीलाई सूचना हो भने हामी सामान आफै हटाइहाल्छौँ त।
हजुर,
कि गरेपछि सबै गर्नु पऱ्यो होइन, मेरो मात्र गर्नु भएन कि मेरो भने
त्यो निकाल्छु, बङ्गुरलाई उ गर्नु मिलाउँछ, हामी भत्काएको ठुलो
होइन। सुन्नुहोस् न सर, यो हामी आफै भत्काउँछौँ कि यो हामी सरदरस्वरमै गर्छौँ।
होइन, पर्दैन पर्दैन, तपाईँले भत्काउने
अनि तपाईँहरूले अल्टिमेट पनि दिनु भएको छैन होइन, तपाईँहरूले अल्टिमेट पनि दिनु भएको छैन।
मान्छे निकाल्ने भनेको।
अनि तपाईँ यसरी गरेर
तपाईँ जानुहोस् त, उता उता जानुहोस्, उता जानुहोस्, जानुहोस्। ल निकाल्न दिनुहोस्, बङ्गुर निकाल्नु, बङ्गुर।
खोलाबाट व्यापक बाल्न झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने। सधैँभरि यसरी चल्छ? हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोच्नुपर्छ।
नयाँ भवन होइन, पहिलेदेखि बसिरहेको मान्छे हो। अहिले यो भन्नु न टिनको थियो, अहिले चाहिँ बलकको बनाउँदा आँखा देखेको हो मात्रै हो, पहिलेदेखि थियो के।
हामी सबै सामानहरू निकालिहाल्छौँ, तपाईँले टाइम छैन भनेर हुन्छ, तपाईँहरूको मात्रै हो।
टाइम छ, टाइम छैन यहाँ, जानुहोस्। छैन निकालेन भने लडाइदिने सबै।
को किन खिच्नु भएको? हामीले अन्याय गरेको छ, हामीले अन्याय गरेको छौँ भने भन्नुहोस् सर।
हामी चाहिँ के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। हामीलाई भोटको राजनीति गर्नु पनि छैन। न कसैले यदि गलत गर्छ भने गलतको ठाउँमा उपस्थिति भइन्छ।
यो चाहिँ हामीले रोक्दा रोक्दै व्यक्तिको जग्गामा, लाल पूर्जा भएको जग्गामा चाहिँ यसरी अनाधिकृत संरचना बनाइदियो भत्किन्छ।
भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, डुङडुङले गनाएको मैले लगाएर देखाएँ नि होइन, यही हो त। जग्गामा रक्सी पसल खोलेर होटेल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन।
चाहिँ गल्ती भएका छन् सुधारौँला, कमी कमजोरी छन् सुधारौँला।
तपाईँ जहिले पनि सुधार्ने सुधार्ने भने के हो, के हो, के तपाईँको गफ यो?
न अहिले हामीले के गरेका छौँ भन्नु न सर।
यो के हो यो
न यो कसले गरेको छ र भन्नु, के भएको?
गफमा त सुधार सुधार गफ के गरेको छैन गरेको छैन भने ढाँट कुरा बोल्ने, झुट कुरा बोल्ने, यार हावा कुरा गर्ने, यार केही गरेको छैन कि।
कहिल्यै पनि त्यस्तो खालको चाहिँ नि यो बङ्गुरको खोर हो, सुँगुर पालेका छन् जग्गा धनीसँग।
अस्ति यो थियो कुनै पनि थियो यहाँ टहरो, बङ्गुरको खोर, बङ्गुरको खोर, सुँगुरको खोर सबै भत्किन्छ।
के यो हुन चाहिँ नयाँ नै हो?
यो सुँगुरको खोर पुरानै पुरानै होइन, पहिल्यैदेखि धेरै पहिले 6-7 वर्षदेखि सुँगुर पालिराखेका थिए हजुर उनीहरूले यहाँ।
नयाँ बनाउनु भयो पहिला आउँदा त थिएन भिआइपी रहेछ सुँगुरको खोर पनि।
यस्तो तरिकाले बनाएको छन्, भित्रै गएर हेर्नुहोस् न, त्यस्तो खालको आफ्नो गरी खाने ठाउँलाई बाढी आउँछ सुरक्षित गर्ने होइन।
हजुर,
अब निकाल्ने हेर्नु त, सामान निकाल्ने भत्काउने भन्ने आउनु।
सामान निकाल्नु, सामान निकाल्नु। एउटा के गरेको छैन भन्ने यार, यसलाई बङ्गुरको खोर भन्छ, त्यो होटेल छ, खिचौँ त, खिचौँ त, आउनु त यहाँ आउनु त। ए साथी हो, यो बङ्गुरको खोर भने होइन, यो होटेल चाहिँ आउनु, भट्टी पसल चाहिँ आउनु।
ए हाम्रो चाहिँ त्यो खाली हातवाला भित्र सामान निकाल्यो, बाहिर निकाल्यो।
होइन उहाँले भन्ने हुन्छ त, यो बङ्गुरको खोर हो त, बङ्गुरको खोर हो,
यो होटेल रहेछ
बङ्गुरको खोर हो यो।
यो बंगुर खोर होइन त सर, के भन्नु यो होटल होइन सर, होइन
होइन उहाँ बङ्गुरको खोर भन्दै हुनुहुन्छ त। ल हेर्नु त, यो सबै खिचौँ त, सबै
होइन, यो बंगुर खोर होइन नि त सर, यो बंगुर खोर त उता पो हो त।
होटल छ भित्र,
होटल चाहिँ के भन्छ, यो त हाम्रो घर हो त।
होटलै हो।
घर हो यो, घर होइन, घर होइन, भट्टी पसल हो भनौँ न, घर हो यो, यो घर हो, यो घर हो भित्रको, अनि भित्र भट्टी पसल के हो?
हजुर, बंगुर खोर त उता हो नि सर, भट्टी पसल होइन क्या सर, यो त घर हो सर। सर भट्टी पसल त उता पनि टन्नै छ नि त।
हावा हावा कुरा गरेर यहाँ घर हो भनेको छ।
अनि त्यसरी
ए उता नि टन्नै छ, अब हजुरले पनि गर्न पाउनु पऱ्यो होइन पसल।
उता अब उता भित्रपट्टि कति छ नि पसल त। अनि यो त घरमा घर हो नि त यो हाम्रो।
यो कहिले बनाउनु भएको हो यो घर चाहिँ?
यो हाम्रो 20 वर्ष भयो हामी बसेको।
ए 20 वर्ष भयो भनेको।
तपाईँले क्यामेरा हटाइदिनुहोस् न यहाँ।
तपाईँहरू क्यामेरा हटाउनुहोस् के।
तपाईँको सामान निकाल्नु बाहिर,
सब निकाल्यो।
अरे निकाल्नु निकाल्नु। तपाईँले यहाँ सधैँ हेप्न खोजेको, तपाईँले हेपेर हेपिने मान्छे हो हामी, सबै निकाल्नु त्यो।
माइक गर्नु, माइक गर्नु, माइक गर्नु।
त्योहरू देख्न सक्छौँ मनोहराको यो सुकुम्बासी बस्तीमा महानगरको जम्बोटीमा आएको छ र यहाँ पछि नयाँ बस्तीहरू घरहरू थपेपछि आज महानगरको टिम यो टहराहरू भत्काउन आएको छ।
चेक गरौँ न सबैजना।
नयाँ संरचना हो त यो, हाम्रो नयाँ संरचना होइन क्या यो।
हजुर,
यो हामी यहाँ 20 वर्ष अगाडिदेखि बसेको मान्छे हो कि, नयाँ संरचना भनेको यतापट्टि छ, यतापट्टि क्यामेरा फर्काउनुहोस्, उतापट्टि छ, उता हो नयाँ, यो होइन के।
उतापट्टि चाहिँ नयाँ हो त्यसो भएदेखि।
यो त कसको यहाँ कसको के रिसिभ भएर यस्तो भयो होइन। हामीलाई सूचना हो भने हामी सामान आफै हटाइहाल्छौँ त।
हजुर,
कि गरेपछि सबै गर्नु पऱ्यो होइन, मेरो मात्र गर्नु भएन कि, मेरो भने त्यति मात्रै हो।
यो चाहिँ तपाईँको यतापट्टिको, यसमा के होटल राख्नु भएको?
यो चाहिँ मेरो हो। होटल होइन, यो मेरो घर हो। घरमा मैले नर्मली यसो अब चियाको खाने, यसो आफू गरी खाने, यसो मुख र हात र मुख त जोड्ने बाटो हुनु पऱ्यो नि त,
चिया खाने वातावरण भएको
मान्छे निकाले हो।
त्यति मात्रै गरे हो होइन। मलाई केही उस छैन होइन, तर भत्काएपछि सबै भत्किनु पऱ्यो, यो मेरो मात्रै भत्किनु भएन भन्ने कुरो हो। यो मेरो पहिलो कुरो, नयाँ संरचना पनि होइन कि सबैको भत्किनु पऱ्यो होइन, अनि मेरो मात्रै भत्किनु भएन भन्ने कुरो मात्रै हो।
कि त सबैको भत्काउनु पर्यो भन्ने कुरा हो। सक्नुहुन्छ।
त्यो निकाल्छु, बङ्गुरलाई उ गर्नु मिलाउँछ, हामी भत्काएको छोड्छौँ।
होइन सुन्नुहोस् न सर, यो हामी आफै भत्काउँछौँ, यो हामी सकासोल नै गर्छौँ।
होइन पर्दैन, पर्दैन, तपाईँले भत्काउने हामी पर्दैन।
अनि तपाईँहरूले अल्टिमेट पनि दिनुभएको छैन होइन, तपाईँहरूले अल्टिमेट पनि दिनुभएको छैन।
ओइ मान्छे निकाल्ने भनेको तपाईँ जानुहोस् त, उता उता जानुहोस्, उता जानुहोस्, जानुहोस्।
अनि तपाईँ यसरी गर्नुहुन्छ त हामी जनतालाई यार।
निकाल्यो मान्छे, मान्छे निकाल्यो।
मान्छे नै निकाल्ने हो,
ल तान्यो तान्यो तान्यो,
देख्न सक्नुहुन्छ दर्शक, डोजर चलेको छ यतिखेर।
एरिया क्लियर गर्नु, एरिया क्लियर गर्नु। ल निकाल्नु, बुङ्गुर निकाल्नु, निकाल्नु, यहाँ कर, ल निकाल्नु दिनुहोस्, बंगुर निकाल्नु, बंगुर।
होइन डाइरेक्ट निकालेर भन्दैन होइन, बुङ्गुरहरू छ होइन, सामानहरू निकाल्नु दिनु न तपाईँहरूले।
बङ्गो निकाल्नु
सूचना त थियो होला होइन सर?
हजुर हजुर होइन, अब यही बस्तीकै हो हामी पनि होइन, त्यहाँबाट यसो भनिदिएको।
सूचना थियो, सूचना। यो नयाँ भवन भन्ने कुरा आयो महानगरबाट, के हो सर खासमा?
यो नयाँ भवन होइन, पहिलेदेखि बसिरहेको मान्छे हो। अहिले यो भन्नु न टिनको थियो, अहिले चाहिँ बलकको बनाउँदा आँखा देखेको हो मात्रै हो, पहिलेदेखि थियो के।
ए पुरानो संरचना नछुने, नयाँ भवनलाई नराख्ने भन्ने महानगरपालिकाले अहिले।
त्यही त होइन, पुरानै भवन हो, टिनको थियो, अहिले बलकको हालिदिएको मात्रै हो के, त्यति हो। अब आँखा लाग्यो बलककोले गर्दाखेरि फेरि ठुलो होइन।
आँखा कसको लाग्यो?
अब यो नगरपालिकाको त्यही त हो नि, वारिपारी के भन्नु त्यो।
अब के गर्नुहुन्छ दाइ तपाईँहरू?
अब के गर्नु यो मान्छेलाई, अब हामीतिर जता जता हटाउँदैन त्यतातिर साथ दिने होइन, सहयोग त हो नि एउटा।
सर्न चाहिँ नछोड्ने होइन सर।
भनेपछि तपाईँहरू पनि त्यस्तो आक्रामक रूपमा भन्दा पनि महानगरपालिकाले गरेको कुरामा ठिकै जस्तो हो कि के हो?
होइन ठिक छ, यो बाटोको लागि चाहिन्छ होइन दाइ। अब जस्तो सामानहरू निकालेर हामीले दिने भनिरहेको छु, त्यस्तो नराम्रो भनेको छैन, हाम्रो पनि आक्रमण छैन।
हजुर।
जहाँ जहाँ चाहिन्छ नगरपालिका छोड्नु।
यो त नयाँ संरचना होइन क्या, यो कस्तो उहाँहरू हामी यहाँ बसेको 20 वर्ष भयो,
कति वर्ष भयो भन्नुहोस् त?
हल्ला नगर्नु नि यार, क्यामेरा प्लिज।
20 वर्ष भयो।
तपाईँहरू उहाँलाई गर्नु छोडिदिनुहोस् अहिले, अहिले छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, छोडिदिनुहोस् उहाँहरूसँग।
कसरी के भनेर आउनु नयाँ संरचना त ऊ त्यहाँ हो नि, ऊ त्यो यो जति बनाएको छ त्यो हो नि, यो त मेरो 20 वर्ष अगाडिको नयाँ संरचना बनाएको त्यो हो।
केही मिटिङ बसेन सर तपाईँहरूको?
केही मिटिङ केही थाहा छैन, अतपत्तै आएर यसरी गर्नुहुन्छ। हामीलाई टाइम दिँदा पनि त हुन्थ्यो नि, हामीले केही सूचनै छैन
केही सूचना पनि छैन।
तपाईँले डिस्टर्ब नगरिदिनु प्लिज यार, डिस्टर्ब नगरिदिनु प्लिज।
हामीलाई, हामीलाई सूचनै छैन त, हामीलाई सूचना दिँदा यत्रो टाइम दिँदा टाइम दिनु नि त तपाईँले, हामी सबै सामानहरू निकालिहाल्थ्यौँ, तपाईँले टाइम छैन भनेर हुन्छ, तपाईँहरू मात्रै हो।
होइन तपाईँको बङ्गुर सामान निकाल्नु टाइम छ, टाइम छैन यहाँ, छैन। ओइ निकालेन भने लडाइदिने सबै। त्यो नै हामीले रोकेको हो नि, उहाँ आफूले भत्काएन त्यो, भत्काउन लगायो भने त फेरि आफूले
हजुर।
को किन खिच्नु भएको? हामीले अन्याय गरेको छ, हामीले अन्याय गरेको छौँ भने भन्नुहोस् सर। तपाईँ मिडिया कुन मिडिया हो? 500 पाइस के 200 पार यहाँ आएर खिच्नु पर्यो भन्नुहोस्। एउटा छलफल हुनु पर्यो। तपाईँ नेपाल नागरिक होइन, बालबच्चा छ।
पनि तपाईँले के बुझिदिनु पऱ्यो भनेदेखि हामीलाई कहाँ होला अहिले यो चाहिँ हामीले रोक्दा रोक्दै व्यक्तिको जग्गामा, लाल पूर्जा भएको जग्गामा चाहिँ यसरी अनाधिकृत संरचना बनाइदियो भत्किन्छ। जस्तो अहिले म के कुरा
बनाउनुहोस्, यो उजुरी परेको छ, यो कानुन सम्मत भएन, तपाईँहरू अरूको जग्गामा टहरा बनाउनु पाउनुहुन्न, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न भन्दाखेरि उहाँहरूले जबरजस्ती टहरा बनाएका कारणले गर्दाखेरि हामी आउनको लागि बाध्य भयो। उहाँहरूलाई अनुरोध गरेको, आग्रह गरेको र उहाँहरूले नटेरिसकेपछि हामी अगाडि आउनको लागि बाध्य भयो।
हेलमेट लगाएर आउनुपर्ने अवस्था, ढुङ्गाहरू टिपिराख्नु भएको छ उताबाट।
ठिक छ नि त, अब अराजक हुनुहुँदो रहेछ, ढुङ्गा हान्ने अब यो केही जान्नु भएको रहेछ। उहाँहरूलाई हामीले ढुङ्गा के अरे हान्न अब कसले सिकायो, कसरी आउनुभयो त्यो उहाँहरूको कुरा। र एउटा कुरा चाहिँ के हो भने यो मन्ना जग्गा एकीकरणको संयोजक वडा पनि सँगसँगै वडा कार्यालय यहीँ नजिकै छ। वडा कार्यालयको
वडा अध्यक्षज्यू आउनु भएन, नभए पराजित
खै अब उहाँहरू देखिनु भएन, वडा सदस्य पनि देखिनु, अरू ठाउँमा त दुई चार ठाउँमा त्यसो दायाँमा यताउता गएको देखिन्थ्यो। वडा सदस्य कहाँ जानुभयो, वडा अध्यक्ष कहाँ जानुभयो, यो त भोटको राजनीति छ नि त, फेरि गाह्रो छ नि त हरेक कुराको।
होइन, डराउनु भयो कि क्या उहाँहरू?
यहाँ त देशैभरि यो समस्या छ नि त, त्यसैले गर्दाखेरि उहाँ देखिनु भएन, देखिनु पर्थ्यो। महानगरपालिका आफ्नै संस्थाको नगर प्रहरी आइसकेपछि वडा कार्यालय त ठ्याक्कै यहीँनिर हो, यहाँ वडा कार्यालय देखिँदो रहेछ, हेर्नु न छतबाट हेर्नु भएको छ क्या उहाँहरूले, यहाँ त देखिनु भएन। भनिसकेपछि हामी चाहिँ के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। हामीलाई भोटको राजनीति गर्नु पनि छैन, न कसैले यदि गलत गर्छ भने गलतको ठाउँमा चाहिँ उपस्थिति भइन्छ।
पाइन्छ र गलत गरेको मान्छेलाई कानुन अनुसार दण्डित गरिन्छ।
भनेपछि भत्काएरै छाड्नुहुन्छ जुन जुन नयाँ संरचनाहरू बिचमा तपाईँहरू आउनु भएन मान्यज्यू, बिचमा तपाईँहरूले
देख्नु भएन, बिचमा तपाईँहरूसँग आएर हामीले 7-8वटा टहरा उहाँहरूलाई नै भत्काउन लगाएर हामी गएको होइन, यो यहाँ नबनाउनुहोस् है भनेर तपाईँहरूको भिडियो साँची छ त, मसँगै मोबाइलमा फोटोहरू छ त, उहाँहरूले मान्नु भएन, जबरजस्ती गर्नु। अब यो पसल यो खोलेर भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, डुङडुङले गनाएको मैले लगाएर देखाएँ नि होइन, यही हो त।
20-22 वर्ष अगाडिदेखि बस्नु भएको भन्नुभएको छ उहाँहरू। रक्सी देखियो, भट्टी पसल देखियो।
जग्गामा रक्सी पसल खोलेर होटेल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन। हो, यो किसिमले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। गलत यदि कसैले गर्छ भने कानुन अनुसारको दण्डित हुन्छ। यति कुरा मात्रै ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ, राम्रो काम गरेकोलाई सम्मान गर्छौँ। खोलाबाट व्यापक बाल्ल झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने, सधैँभरि यसरी चल्छ? हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोच्नुपर्छ। म तपाईँलाई के भनिरहेको छु भने गलत गरेको कुरामा काठमाडौँ महानगरपालिका पनि चुप लाग्दैन। हो, आदरणीय राजु सरको नेतृत्वमा देखिरहनु भएको छ, हामी यहाँ छौँ, नेपाल प्रहरी छ, हामी आएका छौँ। हामीले जसले गलत गरेको छ गलत गरेको कुरामा मात्रै भत्काउँदैछौँ, अरू कसैलाई छोएको छैन। जसले गलत गरेको छ गलत कुरामा छोइन्छ, पछाडि एक कदम पछाडि हटिँदैन, अगाडि नै बढिन्छ, ढुक्क हुनुहोस्।
राजु सर सूचना दिनुभएको अगाडि पनि आउनु भएको छ यसै क्षेत्रको माननीय
अलिक भिड अगाडि, अलिक साइड साइड
काठमाडौँ महानगरपालिका यहाँ देख्न सक्नुहुनेछ। राजु सर पनि यहाँ स्वयं आइसक्नु भएको छ।
बाइकहरू ए
यहाँ हटाउने काम
जुन चाहिँ सामान निकाल्दै।
माइकिङको काम पनि
निकाल्नुहोस्,
मान्य सुनिल केसी पनि यहाँ कति सबै यहाँ भन्दैछ, त्यो बुढोले बोलाउने चाहिँ मान्छे।
यो खाट निकाल्दैछ, खाट एउटा।